आदरणीय जीवन प्रेमी मित्रहरू, तपाईले हाम्रो यस च्यानलमा स्वागत छ। आज म तपाईलाई समयको सदुपयोग कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन चाहन्छु। सेकेन्ड, मिनेट, घण्टा, पला, दिन आदिका लागि पुकारिने शब्द हो समय, जुन उडिरहेको पंक्षी जस्तो, बाणबाट छुटेको तीर जस्तो, रुखबाट खसेको फल जस्तो हो, जो एकपटक छुटेपछि कहिल्यै फर्किँदैन। जसले छुटाउँछ उसको लागि समय आफै नै संकट बनेर आउँछ। त्यसले समयको प्रत्येक पलको महत्त्व वा मूल्य छ। मान्छे समयमा जन्मिन्छ, समयको प्रभावमा विलीन र समाधिस्थ हुन्छ। अनन्त इच्छाको भारी बोकी जीवन यात्रामा हिँडेको मान्छे समयको व्यवस्थापन र सदुपयोग गर्न नसकेर जीवनलाई धिक्कार्दै मृत्युको मुखमा जान्छ। त्यसैले समयको महत्त्व जान्न जरुरी छ। समयको सन्दर्भमा एक कसम यस्तो छ जुन चाहिँ हरेक मान्छेले काहीँ न काहीँ तोडेका हुन्छन्, आफूसँग बाचा गरेर आफैसँग तोडेका हुन्छन्। त्यो कसम हो, अब म समयको बर्बाद गर्ने छैन, अब म समयको ध्यान राख्छु र कामलाई भोलि र पछिको लागि टार्ने छैन। मलाई विश्वास छ कि यो कसम तपाईले मात्र खानुभएको छैन कि दुनियाँका सारा मान्छेले खाएर तोडेका छन्। यो पनि थाहा छ समय एक महत्त्वपूर्ण र अमूल्य सम्पत्ति हो, तैपनि बर्बाद सबैले गर्छन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि समयलाई टार्नु, समयलाई इन्टेन्सनली टार्नु नै सबैभन्दा ठुलो गल्ती हो। यो गल्तीलाई हामीले बारम्बार गरेर समयको बर्बाद गर्छौँ। हो, आज म हामीले कुन कुन तरिका अपनाएर समयको सदुपयोग गर्न सक्छौँ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। 1, तपाईले आफूले के गर्ने भनेर लक्ष्य निर्धारण गर्नुहोस्। यदि तपाई धनी बन्न चाहनुहुन्छ भने त्यो कति समय कति पैसा कमाएर कहिले धनी बन्ने भनेर आफूले आफूलाई रेडी बनाउनुहोस्। वा फिट हुन चाहनुहुन्छ भने कति ओजन कम गरेर कहिले फिट बन्ने, यस किसिमका प्रश्नहरू आफूले आफूलाई सोध्ने र हरेक तपाईका सपनाहरूलाई समयसँग जोड्नुहोस्। जबसम्म तपाई सपनालाई समयसँग जोड्नुहुन्न नि, तब तपाईको लक्ष्य बन्दैन, तबसम्म तपाई क्लियर हुन सक्नुहुन्न। जब तपाई क्लियर हुनु हुँदैन, तपाईसँग पर्याप्त शक्ति र काम गर्ने क्षमता आउँदैन। त्यसले पहिला कुन लक्ष्य कहिले पूरा गर्ने भनेर क्लियर हुनुपर्छ। 2, कामको प्राथमिकता निर्धारण गर्नुहोस्। तपाईले काम गर्छु भनेर कामको निर्धारण त गर्नुभयो, तर त्यसलाई तपाईले प्राथमिकतामा राख्न सक्नु भएन भने भन्नुहुन्छ यो काम त गर्थे तर यसकारण यो गर्न सकिन भन्दै टार्दै जानुहुन्छ र काम कहिल्यै पूरा गर्न सक्नुहुन्न। यसको मतलब यो हो कि तपाईको प्राथमिकतामा त्यो लक्ष्य नै छैन। पार्किन्सन लले यो भन्छ कि work expands to fill with the time available for its completion. तपाई कुनै पनि कामलाई साना साना टुक्रामा विभाजन गरी समयलाई त्यही अनुसार निर्धारण गर्नुहोस्। तपाईले कुनै पनि कामको प्राथमिकता निर्धारण नगरी त्यो काम जहिले पनि पूरा गर्छु भन्ने ठान्नुहुन्छ भने यसको मतलब यो हो कि त्यो काम कहिल्यै पनि पूरा गर्न सक्नुहुन्न। त्यसैले प्राथमिकता निर्धारण गरेर काम गर्नुहोस्। हमेसा यो याद राख्नुहोस् कि कहिले पनि हामीले समयको कन्ट्रोल गर्न सक्दैनौँ, केवल आफूलाई मात्र कन्ट्रोल गर्न सक्छौँ। आफ्नो कर्मको व्यवस्थापन गरी काम गरौँ। जीवनको सबैभन्दा खतरनाक शब्द यो हो कि कुनै पनि कामलाई भरे गरौँला भोलि गरौँला भन्दै टार्नु। यसो गर्नाले जति जति भोलि बिते पनि हामी त्यो काम गर्दैनौँ अनि जीवनमा हामी कहिल्यै त्यहाँ पुग्न सक्दैनौँ जहाँ हामीसँग पुग्ने क्षमता थियो। 3, आफूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राखौँ। कहिलेकाहीँ हामीलाई रुगा, खोकी, झाडापखाला जस्ता साना ठुला रोगहरू लागेर हाम्रो स्वास्थ्य बिग्रिन्छ र स्वास्थ्य बिग्रेपछि हामीले आफूले चाहेको कर्म गर्न सक्दैनौँ, केवल अल्छीपना आउँछ। यसबाट बच्न शारीरिक व्यायाम, योग गर्ने, सफा र सन्तुलित खाना खाने गर्नु पर्दछ। यस्तै कहिलेकाहीँ दिमागमा आउने बेचैनी, डर, चिन्ता आदिले मेन्टल स्ट्रेस पैदा गराई कार्यबाट अलग गराउन सक्छ। यस अवस्थामा यसरी आउने अवरोधको कारण पत्ता लगाई तनावबाट मुक्त भई समयको सदुपयोग गरी अगाडि बढ्नुहोस् र सफल हुनुहोस्।